नमस्कार। पोखराकै पहिलो टेलिभिजन गोल्डन I टेलिभिजनको golden I समाचारमा बिन्दुको स्वागत छ। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरका शीर्षकहरू। यातायात व्यवसायीको माग, बैंक तथा वित्तीय संस्थाहरूले व्यवसायीको किस्ता भुक्तानी गर्न कम्तीमा 6 महिनाको समयावधि दिन अनुरोध। नेपालमा कोरोना संक्रमितको संख्या 14,000 नाग्यो। हालसम्म संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 30 पुग्यो। प्रधानमन्त्रीलाई ब्लेम गेम र प्रोक्सी बारको अवस्थालाई अन्त्य गर्न पर्यटन मन्त्री योगेश भट्टराईको सुझाव। नेताहरूको बीच आरोप प्रत्यारोप नगर्न आग्रह। र सुनको भाव अहिलेसम्मकै उच्च, विवाहको सिजनमा पनि गरगहना बिक्री नभएको व्यवसायीहरूको गुनासो। समाचार अब विस्तारमा। जारी लकडाउनका कारण सार्वजनिक यातायात चैत्र 11 गतेदेखि ठप्प रहेका छन्। अधिकांश सवारीमा झार उम्रिएका छन्। तिनै गाडी गुडाउन मर्मत नगरी सम्भव छैन। मर्मत गर्ने लाखौं रुपियाँ लाग्छ। बैंक वित्तीय संस्थाहरूबाट ऋण लिएर चलाइएका गाडी व्यवसायलाई नै गाह्रो हुन थालेका छन्। मुलुककै अग्रणी मध्येको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीमा आबद्ध व्यवसायीलाई बैंकले तारन्तार फोन गरेर किस्ता माग्न थालेपछि गाडीकै माया मार्नुपर्ने अवस्था आएको बताएका छन्। कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीले पत्रकार सम्मेलन मार्फत आबद्ध व्यवसायीहरूलाई कागजपत्र सङ्कलन गर्न आह्वान गर्नुभएको छ। आबद्ध 1400 सवारीको कागजपत्र र ताला चाबी असार 21 गतेभित्र कम्पनीमा बुझाउन आह्वान गरिएको अध्यक्ष केसीले बताउनु भएको छ। फिर्ताका लागि आवश्यक प्रक्रिया अगाडि बढाइने अध्यक्ष केसीले बताउनु भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले व्यवसायको किस्ता भुक्तानी गर्न समयावधि न्यूनतम 6 महिना थप नगर्ने हो भने कम्पनीमा आबद्ध व्यवसायीहरूलाई सवारी साधनहरूको कागजात र तालाचाबी बुझाउनुको विकल्प नरहेको उहाँको भनाइरहेको छ। मानसिक तनाव दिने काम बन्द गर्न बैंकले आग्रह। यातायात व्यवसायीहरूलाई जटिल परिस्थितिमा समेत बैंक वित्तीय संस्थाले किस्ता तिर्न गरिरहेको ताकेताले मानसिक तनाव थपेको व्यवसायीहरूले बताएका छन्। सरकारले रोक लगाएपछि यातायात सञ्चालन हुन नसकेको अवस्थामा कर्जको सावा तथा ब्याज बुझाउन नसकिने उनीहरूको भनाइरहेको छ। कोरोना महामारीका कारण विभिन्न पेसा व्यवसाय मध्ये यातायात व्यवसायी सबैभन्दा बढी समस्याग्रस्त भएको उनीहरूको भनाइरहेको छ।
व्यवसायले मूर्त रूप लिन सक्दैन। जनजीवनको प्रत्यक्ष सरोकार राख्ने सार्वजनिक यातायातको पनि यात्रुवाहक सार्वजनिक यातायात सञ्चालन बिना राज्यका आयामहरू चलायमान हुन सक्दैनन्। विभिन्न पेसा व्यवसायमध्ये यातायात व्यवसाय सबैभन्दा बढी समस्याग्रस्त हुन पुगेका छन्। नेपालमा करिब 3 लाख यात्रुवाहक सवारी साधन, 60,000 मालवाहक सवारी साधनमा करिब 12 लाख मानिसले प्रत्यक्ष एवं करिब 40 लाख मानिसहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेका छन्। नेपालको सबैभन्दा ठुलो उद्योगको रूपमा रहेको यातायात क्षेत्रले राज्यले हेर्ने दृष्टिकोणमा सकारात्मक सोचको विकास हुन सकेन। हामीले सरकारलाई किस्ता तिर्न खानाका लागि राहत मागेका होइनौँ। यो बेला सरकारसँग राहत माग्ने बेला पनि होइन। सरकारले सबै
ल्याउने भनेर जिम्मा दियो, हाम्रै संस्थालाई एउटा गण्डकी प्रदेशको ल्याउने भनेर जिम्मा दियो। ल्याउँछ तल विदेशबाट झर्छ 15 जना, त्यो 15 जना बोकेर ल्याउँछ, त्यो गाडीको तेल, त्यसको स्टाफ भत्ता त पुग्नु पर्यो। भत्ता पुग्दा त्यो गाडीले लिने चाहिँ 800को भाडामा 1200 लियो भने भाडा महँगो लियो यो गाडीले भनेर फेरि व्यापक विरोधमा आइरहन्छ। राज्यले कमसेकम दूरी कायम गरेर चल्ने हो भने यति सिट कायम गर्नुहोस्, तपाईँहरूले यति भाडा निर्धारण गर्नुहोस्, तपाईँहरूको कन्ज्युम खर्च यति आउँछ, बचत यति, एउटा आँकडा त निकाल्न सक्छ नि त। त्यो आँकडामा नीति बनाइयोस् न, हामी त्यो नीतिलाई तर्जुमा गरेर हामी चल्न तयारी छौँ, राज्यलाई सहयोग गर्न तयारी छौँ। तर अन्यलको रूपमा लकडाउन मात्रै थपेको छ, यातायात व्यवसाय तडपेर मरिरहेको छ, कसरी चल्ने हो? कमसेकम हामीसँग राय मागोस् ल, यातायात सञ्चालन गर्ने हो भने 10 दिनभित्र तपाईँले चल्ने नीति ल्याउनुहोस् भन्नुहोस्, हामी जहाजको भन्दा स्ट्यान्डर्ड नीति पनि दिन तयार छौँ नि त हामी।
मानव जीवनमा निकै महत्त्वपूर्ण मानिने वनस्पति तुलसीको बिरुवा आज घर घरमा रोपिएको छ। आज असार शुक्ल एकादशीका दिन तुलसी रोप्ने प्रचलन रहिआएको छ।
हिन्दू धार्मिक मान्यता अनुसार आजदेखि भगवान विष्णु क्षीर सागरमा सुत्ने भएकोले यस एकादशीलाई हरिशयनी एकादशी भनिन्छ। तुलसीलाई भगवान शिवको स्वरूपका रूपमा लिने गरिन्छ। घर आँगन तथा मठमा रोपिने तुलसीको बिरुवालाई आगामी 4 महिनासम्म नित्य पूजा गरी हरिबोधनी एकादशीका दिन साङ्गे गर्ने शास्त्रीय परम्परा रहेको छ। हामीले तयार पारेको एक रिपोर्ट।
आज असाढ शुक्ल एकादशीका दिन भगवान विष्णुको प्रतीकको रूपमा घर घरमा तुलसी रोपी मनाइएको छ। निर्जला एकादशीको दिन छरेको तुलसीको बिउलाई आजको दिन रोपेर पूजा गरिन्छ। मानव जीवनमा निकै महत्त्वपूर्ण मानिने वनस्पति तुलसी रोप्ने प्रचलन रही आएको छ। यो पटक भने कोरोना महामारीले गर्दा विगतमा जस्तो देशका विभिन्न मठ मन्दिरहरूमा पूजापाठको लागि निषेध गरिएको छ। हिन्दू धार्मिक मान्यता अनुसार आजदेखि भगवान विष्णु क्षीरसागरमा सुत्ने भएकोले यस एकादशीलाई हरिशयनी एकादशी भनिन्छ। तुलसीलाई भगवान विष्णुको स्वरूपका रूपमा लिने गरिन्छ। अषाढ शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीलाई एउटा महत्त्वपूर्ण एकादशीका रूपमा वैदिक शास्त्रहरूमा व्याख्या गरिएको पाइन्छ। सृष्टिकर्ता भगवान हरि अर्थात् विष्णु यस एकादशीबाट 4 महिनाका लागि क्षीर सागरमा सुत्न जाने हुँदा यस एकादशीलाई हरिशयनी एकादशी या देवशयनी र अषाढे एकादशी पनि भन्ने गरिन्छ। यस एकादशीमा सुतेका हरि कार्तिक महिनाको हरिबोधनी एकादशीमा मात्र जाग्ने जनविश्वास पाइन्छ। आज पूजा अर्चना र व्रत बस्नाले सम्पूर्ण पापको मोक्ष हुने र सुकर्म फल प्राप्त हुने विश्वास रही आएको छ। घर वरपरको हावा स्वच्छ बनाउने तुलसी बिना भगवान विष्णुको कुनै पनि पूजा आराधनाले पूर्णता नपाउने जनविश्वास रहेको छ। तुलसी अति उपयोगी वनस्पति हो। यसको पात होस् या फूल सबैले उपयोगी औषधिको काम गर्दछन्। तुलसी घरमा रोप्नाले घर वरपर नकारात्मक ऊर्जाहरू नरहने मान्यता पनि रहेको छ। यसरी रोपिएको तुलसीको बिरुवालाई आगामी 4 महिनासम्म नित्य पूजा गरी हरिबोधनी एकादशीका दिन साङ्गे गर्ने शास्त्रीय परम्परा रहेको छ।
गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1000 नागेको छ। पछिल्लो पटक थप 14 जनामा कोरोना पुष्टि भएसँगै कुल संक्रमितको संख्या 1006 पुगेको हो। स्वास्थ्य निर्देशनालय गण्डकीका अनुसार पोखरा महानगरपालिकाका 3 जना, लमजुङका 7 जना, 12 घर भई लमजुङ कार्यरत 2 जना, तनहुँ घर भई लमजुङमा कार्यरत 1 जना र नवलपुरका 1 जनामा कोरोना पुष्टि भएको बताइएको छ। यसैगरी गण्डकीमा कोरोना संक्रमितको संख्या 1000 पुगेको जनाइएको हो। नेपालमा कोरोना संक्रमितको संख्या 14,000 नागेको छ। पछिल्लो 24 घण्टामा 522 जनामा कोरोना पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 14,046 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 117 महिला र 365 पुरुषमा कोरोना देखिएको बताइएको छ। कुल संक्रमित मध्ये महिला 1774 र पुरुष 12,272 रहेको जनाइएको छ। अहिलेसम्म देशभरिका क्वारेन्टाइनमा 48,362 जना रहेका छन् भने देशका विभिन्न अस्पतालका आइसोलेसनमा 9,360 जना उपचाररत रहेको बताइएको छ। हालसम्म 4,656 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। यस्तै नेपालमा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 30 पुगेको छ।
देशहरूसँग नेपाललाई तुलना गरेर हेर्दा नेपाल PCR test गर्ने मुलुकहरूमा अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भारत भन्दा अगाडि रहेको छ। त्यस्तै कोभिड-19 सम्बन्धमा 2076 साल माघ 9 गतेदेखि हालसम्म नियन्त्रण, उपचार र व्यवस्थापनका लागि गरिएका मुख्य मुख्य क्रियाकलापहरू यस प्रकार छन्। रोग प्रकोपको सुरुका दिनमा शङ्कास्पद बिरामीको नमुना सङ्कलन गरी विदेश पठाउने गरिएकोमा हाल आएर नेपालकै सबै प्रदेशहरूमा उपकरण तथा रिएजेन्टको व्यवस्थापन गरी जनशक्ति व्यवस्थापन समेत गरी रोग निदान गर्न सफल भएका छौँ। नेपालमा कोभिड-19 परीक्षणका लागि वर्तमानमा 23वटा प्रयोगशाला सञ्चालित छन्। निकट भविष्यमा 10वटा प्रयोगशाला थप गरी कुल 33वटा प्रयोगशालाबाट जाँच गर्ने व्यवस्था मिलाइएको छ। प्रयोगशाला परीक्षण दिनमा 10,000 सम्म गर्ने क्षमताको विकास गरिएको छ र दिन प्रतिदिन परीक्षणको दर वृद्धि हुँदै गइरहेको छ। सबै प्रदेशहरूमा प्रयोगशालाको स्थापना भएकोले बिरामीको पहुँचमा प्रयोगशाला सेवा विस्तार भएको छ। स्वास्थ्य कर्मीहरूलाई पीपीई लगायत अन्य स्वास्थ्य सामग्रीहरूको पर्याप्त आपूर्ति व्यवस्था मिलाइएको छ।
संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक शोक प्रस्ताव गरी स्थगित भएको छ। नेपाली काङ्ग्रेसबाट समानुपातिकतर्फ निर्वाचित प्रतिनिधि सभाकी सदस्य सांसद ज्ञानकुमारी छन्त्यालको निधनप्रति शोक प्रस्ताव पारित गर्दै संघीय संसदको दुवै सदनको बैठक स्थगित गरिएको हो। 2063 वर्षीय सांसद छन्त्यालको आज बिहान बाँसबारी स्थित शहीद गङ्गालाल हृदय केन्द्रमा उपचारका क्रममा निधन भएको थियो। 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक तर्फबाट निर्वाचित सांसद छन्त्याल 2070 सालको संविधान सभाको निर्वाचनमा बागलुङ जिल्ला क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचन प्रणालीबाट संविधान सभा सदस्य निर्वाचित हुनुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक 18 गते बिहिबार दिउँसो 1 बजे र प्रतिनिधि सभाको अर्को बैठक असार 22 गते सोमबार दिउँसो 1 बजे बस्ने जनाइएको छ।
2077 साल असार 17 गते बुधबारका दिन निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। नेपाली काङ्ग्रेसकी नेत्री स्वर्गीय छन्त्याल विक्रम सम्वत 2077 सालको संविधान सभा सदस्यमा बागलुङ जिल्ला क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएको थियो। यो बैठक दिवंगत छन्त्यालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना प्रकट गर्दछ। माननीय सदस्यहरू, उपरोक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्लेम गेम र प्रोक्सी बारको अवस्थालाई अन्त्य गर्न सुझाव दिएको पर्यटन मन्त्री योगेश भट्टराईले बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष ओलीले केही मन्त्री र पार्टीका स्थायी कमिटी सदस्यहरूलाई बोलाई स्थायी कमिटीमा देखिएको विवादको विषयमा छलफल गर्नुभएको थियो। छलफलमा सहभागी भएका नेताहरूले पार्टीमा ब्लेम गेम र प्रोक्सी बारको अवस्थालाई अन्त्य गर्न पहल कदमी लिन सुझाव दिएको मन्त्री भट्टराईले बताउनु भएको छ। उहाँले स्थायी कमिटिको बैठकलाई केही दिन रोकेर भए पनि सचिवालय बैठकमा छलफल गरी एउटा साझा धारणा बनाएर आउन समेत सुझाव दिएको बताउनु भएको हो। उहाँले विभिन्न कालखण्डमा मृत्युलाई जितेर आएका नेताहरूले समस्या हल गर्न नसक्ने र विभाजनतिर जाने हो भने इतिहासले लखेट्ने भएकोले सहमति र एकतालाई सुदृढ बनाएर जान सुझाव दिएको बताउनु भएको छ। मन्त्री भट्टराईले एकपल्ट आफ्नो इतिहास पढेर समाधान निकाल्नतर्फ ध्यान दिन समेत आग्रह गरिएको बताउनु भएको हो। उहाँले हिजोको बैठकमा नेताहरू प्रस्तुत भए अनुसार वरिष्ठ नेताहरूको बीचमा नै आरोप प्रत्यारोप भएको स्पष्ट भइसकेको बताउनु भएको छ। यसले पार्टीलाई संवेदनशील बनाएकोले देशभरका कार्यकर्ताहरू स्तम्भ भएको पनि बताउनु भएको छ।
भएका बाई प्रोडक्टहरू हुन्, यी बाई प्रोडक्ट हुन्, यो प्रमुख होइन। जब हामी पार्टीलाई नयाँ जगमा एकताबद्ध बनाउँछौँ भनेर कसम खान्छौँ भने यी अरू झिना मसिना कुरा त्यसै हराएर जान्छ। यदि हामीभित्र अविश्वास बढ्दै गयो भने भोलि पार्टी विभाजनको एउटा बिउ नै फेरि त्यो हुन सक्छ। त्यहाँदेखि पहिलो कुरा त हामी कता जाने त्यो निश्चित गर्नु पर्यो। आउनुभयो। साथै प्रचण्ड कामरेडको कुरा गर्ने हो भने उहाँ पनि जुन घरमा बस्नु भएको थियो, सेल्टर लिनुभएको थियो, पल्लो घरमा चाहिँ बम ब्लास्ट भएको थियो। भनेपछि एक सेकेन्डले उहाँ बाँच्नु भएको छ। भनेपछि उहाँले पनि मृत्युलाई जितेर आउनुभएको हो। यति धेरै मृत्युलाई जितेर आउने नेताहरूले आजका यी सानातिना समस्यालाई हल गर्न सकिँदैन र हामी विभाजनतिर जान्छौँ भन्ने हो भने तपाईँहरूको योग्यतामाथि गम्भीर प्रश्न उठ्छ। तपाईँहरूलाई खालि कार्यकर्ताले मात्रै प्रश्न उठाउँदैनन्, जनताले प्रश्न उठाउँछ, इतिहासले प्रश्न उठाउँछ।
नेकपा स्थायी कमिटिको बैठक सकिएको छ। 5 जना स्थायी कमिटिका सदस्यले आफ्नो धारणा राखेपछि बैठक सकिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेसकी समानुपातिक सांसद ज्ञानकुमारी छन्त्यालको निधनमा संसदले शोक प्रस्ताव पारित गरे भएपछि आजको लागि बैठक सकिएको बताइएको हो। पेशल खतिवडा, नन्द प्रसाद लीलामणि पोखरेल, योगेश भट्टराई र मातृका यादवले धारणा राख्नु भएको थियो। अर्को बैठक बिहिबार बिहान 11 बजे बस्ने बताइएको छ। यस्तै हिजोको बैठकमा शीर्ष नेता सहित 18 जना स्थायी कमिटिका सदस्यले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरे पनि ओलीले आज बिहान केही नेताहरूसँग सुझाव लिनुभएको छ। सुनको भावले फेरि नयाँ रेकर्ड कायम गरेको छ। सुनको भाव तोलाको 91,700 रुपियाँ तोकिएको छ। यो अहिलेसम्मकै उच्च मूल्य रहेको छ। यसअघि आइतबार र सोमबार सुनको भाव तोलाको 91,300 रुपियाँ रहेकोमा हिजो 100 रुपियाँ घटेको थियो। यस्तै चाँदीको भाव पनि तोलामा 1,500 रुपियाँ बढेर 960 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय बजारमा सुनको भाव अस्थिर रहेको छ। कारोबार नहुँदा सुनचाँदी व्यवसाय भने दुखी भएका छन्। महामारीका रूपमा फैलिएको कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या भारतमा 6 लाख पुग्न लागेको छ। यस्तै सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार भारतमा हालसम्म कोरोना भाइरसबाट 5,85,493 जना संक्रमित भएका छन्। तीमध्ये पछिल्लो 24 घण्टामा मात्र 18,653 जना कोरोना भाइरसबाट संक्रमित भएको अधिकारीहरूले जनाएका छन्। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले 2,20,114 जना अझै पनि संक्रमित अवस्थामै रहेको जनाएको छ। कुल संक्रमित मध्ये 3,47,979 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। भारतमा कोरोना भाइरसका कारण अहिलेसम्म 17,400 जनाको मृत्यु भइसकेको छ भने तीमध्ये 507 जनाको मृत्यु पछिल्लो 24 घण्टामा भएको बताइएको छ। यस्तै प्रदेश अनुसार हेर्दा भारतमा सबैभन्दा धेरै संक्रमित महाराष्ट्रमा देखिएको छ। त्यहाँ कुल संक्रमितको संख्या 1,74,761 पुगेको जनाइएको छ। यिनै खबरसँगै हामी गोल्डन I समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। यातायात व्यवसायीको माग, बैंक तथा वित्तीय संस्थाहरूले व्यवसायीको किस्ता भुक्तानी गर्न कम्तीमा 6 महिनाको समय अवधि दिन अनुरोध। नेपालमा कोरोना संक्रमितको संख्या 14,000 नाग्यो। हालसम्म संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 30 पुग्यो। प्रधानमन्त्रीलाई ब्लेम गेम र प्रोक्सी बारको अवस्थालाई अन्त्य गर्न पर्यटन मन्त्री योगेश भट्टराईको सुझाव। नेताहरूको बीच आरोप प्रत्यारोप नगर्न आग्रह। र सुनको भाव अहिलेसम्मकै उच्च, विवाहको सिजनमा पनि गरगहना बिक्री नभएको व्यवसायीको गुनासो।
हवस् त, अहिलेलाई गोल्डन I समाचार सकिएको छ। म बिन्दुलाई पनि बिदा दिनुहोस्। तपाईँको पल शुभ रहोस्। नमस्कार।